राधे राधे, जय शम्भु। ल है हजुर, आजको मौसम चाहिँ मिठो बनेको देख्न सकिन्छ। ल है, ल है, ल है साथीहरू, सबैलाई चाहिँ शुभ दिनको कामना छ। मौसम आज एकदमै आफ्नो गाउँघरको जस्तो भएको छ। कस्तो कस्तो महसुस भएको छ, मौसमले च्यालेन्ज गरे जस्तै भएको छ गाँठी है। के भन्न चाहनुहुन्छ हजुरहरूले मौसम देखेर? ल खबर गर्नु होला। खासै त्यस्तो चिल्ड त चिसो छैन, बट अफकोर्स मौसम चाहिँ राम्रो छ है। 23, 24 डिग्री सेल्सियस छ होला मर्निङमा, 8, 8:15 बजेको कुरा गर्दै गर्दा। हस् ल, सबैले आफ्नो आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जे होस्, यहाँ जो हल्का युद्ध भयो होइन, स्टार्टिङमा जो हाम्रो यो रमदान चलेको थियो त्यतिखेर त एकदमै खतरा ट्राफिक भएको, एकदमै इरिटेट बनाएको थियो। र हल्का यो अलिकति युद्धको आवाज जस्तो भयो, तत्पश्चात फेरि ट्राफिकमा चाहिँ एकदमै कम आएको छ। त्यो चाहिँ अब हामी जस्तो ड्राइभ गर्ने मान्छेहरूलाई त एकदमै सहज हो, एकदमै राम्रो है। किनभने अब 15-20 किलोमिटरको बाटो पार गर्नलाई चाहिँ 1-1.5 घन्टा लाग्थ्यो, अहिले चाहिँ 15-20 मिनटमै पार गरिन्छ। यो चाहिँ तरिका चाहिँ अर्थात् यो चाहिँ स्थिति राम्रो लाग्छ। फेरि जे जस्तो भए तापनि ट्राफिक फ्लो चाहिँ राम्रो भयो भने होइन, सहज हुन्छ। जे स्थिति भए पनि चाहिँ हामीलाई चाहिँ एटलिस्ट मतलब बाटामा चाहिँ सहज भयो भने ड्राइभ गर्न चाहिँ समयमा यताउति हुन्छ। ल ठिकै छ। भर्खर भर्खर म्यासेज आयो कि भाइ सबै आफ्नो आफ्नो सावधान रहनु होइन, मिसाइल अट्याकको सम्भव, हामीले चाहिँ त्यसको प्रिकसन गर्दैछौँ होइन, यसको सुरक्षा गर्दैछौँ भनेर म्यासेज आयो। तर अचम्मको कुरो, अब पब्लिक ट्रान्सपोर्ट यताउता एभ्रिथिङ is open न, सब कुछ खुलेको छ, तर त्यस्तो हिसाबले कसरी हुन्छ? अब यहाँ हिँडिरहेका छ होइन हजारौँ लाखौँ मान्छेहरू, करोडौँ मान्छेहरू, यस्तो स्थितिमा अब कसरी चाहिँ अब चाहिँ आफ्नो सेल्टरमा रह अर्थात् सुरक्षित रह भनेको, या त पुरै तरहले ठप्प गरे मात्रै त हुन सम्भव हुन्छ होइन र, कि सबैले कोरोनाको टाइममा चाहिँ लकडाउन जस्तै त्यस्तो गर्यो भने त त्यस्तो हिसाबले सुरक्षित गर्नु पऱ्यो। हुन त चलो ठिक छ, त्यति खासै डराउने कुरो त हुँदैन। यहाँ मोस्टली 99.99% सम्पूर्ण चाहिँ अब आकाशमै ध्वस्त पारेको हुन्छ होइन, त्यस कारणले सुरक्षित छ। तर पनि म्यासेजहरू फ्लस आउट गर्छ सुरक्षाको लागि। ठिकै छ, everything is okay, no need to worry भन्नु पऱ्यो। अहिले भर्खर भर्खर मतलब भनेपछि केही न केही भएकै हो। 8:17मा, 8:16मा हुन्छ। साथीहरूले आफ्नो आफ्नो ख्याल गर्नु होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आफन्तको ख्याल गर्नुहोस् होइन। सकारात्मक सत्य सकारात्मकको बाटोमा हिँड्ने प्रयास गर्नुहोस्। सत्यको सधैँ विजय हुन्छ भन्छ नि, सत्यम शिवम सुन्दरम होइन। त्यस कारणले हामीले त्यो नबिर्सौँ। हस्, सबैको दिन सुखद अनि शुभ रहोस्। जय श्रीमन्नारायण, राधे राधे।